नेपालमा सिए आउँदा होइन, सिए आएको दिनदेखि प्लेन चढुन्जेलसम्म हो कि केक काट्या। ए आज पनि केक काट्यो, भोलि पनि केक काट्यो। सिए आखा जापान गइन्छ, मजाले कमाइन्छ, तिरिन्छ सोचियो। बल्ल थाहा भयो कि जापानमा आएपछि गाह्रो छ हौ। के काण्ड छ नेपालमा, के के काण्ड हुन्छ, अब त केक काण्डै होला जस्तो छ कि। सिए आएको दिनदेखि हो कि प्लेन नचढुन्जेलसम्म केक काटियो। जापान आएको एक महिनासम्म पनि केकै काटियो। बल्ल काममा लागिसकेपछि थाहा भयो काम कस्तो हुँदो रहेछ, पैसा कमाउनलाई के गर्नु पर्दो रहेछ। नेपालमा बस्नुन्जेल ए दाइ पैसा हाल्दै त, ड्याडी पैसा हालिदिनु त, अङ्कल पैसा हालिदिनु त, सकिया पैसा छैन भनियो। अहिले बल्ल आफैले कमाउँदाखेरि थाहा भयो के पैसा कमाउनु कति गाह्रो हुँदो रहेछ भने। खर्च गर्न त्यति गाह्रो हुँदैन कि, कमाउनु मात्र गाह्रो हो केटा हो। जापानले जो दुःख गर्न सिकाइरहेको।